दर्शकवृन्द नमस्कार। खास के भने तपाईहरुले यो रुपक ताल त सुन्नुभएको होला, यसको नाम हैन। अब तपाईहरु धेरै जसोले कतिपयले बजाइ पनि राख्नु भएको होला र कतिपय साथीहरूलाई ख्याली र झ्याउरी आएको र रुपक ताल बजाउन चाहिँ समस्या भइरहेको स्थिति पनि हुन सक्छ है। रुपक तालमा धेरै चर्चित गीतहरू छन् नेपाली गीतका सन्दर्भमा हेर्दा, हिन्दी गीत पनि त्यस्तै चर्चित गीत छन्, अङ्ग्रेजीहरूमा पनि 7/8 बिट भनेर भनिन्छ, थुप्रै गीतहरू छन् है। यो चलेको ताल हो। अब यसमा चाहिँ आज मैले यो मादलमा चाहिँ यो बजाउने यो प्रकार 5 भनेर ल्याएँ, प्याटर्न फिफ्थ प्याटर्न लिएर आएको छु। अन्य चारवटा प्याटर्न यसभन्दा अगाडि राखिसकेको छु, यो पाँचौँ प्रकार हो। अब यसलाई चाहिँ सरसर्ती हेरौँ है। यहाँ मैले नोटेसन लेख्छु तपाईँहरूलाई। यो फिजिकल क्लासमै जसरी चाहिँ तपाईँहरू सङ्गीत कक्षा लिन यदि अनुकूल छ भने आफ्नो नजिकको कुनै सङ्गीत कक्षामा जानुहोस्, छैन भने पनि जसरी तपाईँहरू भर्ना भएर सङ्गीत कक्षा फिजिकल क्लासै लिनुहुन्छ नि त्यही हो हैन, यसरी नै हो मैले सिकाउने हैन। यसमा चाहिँ अलिकति प्रत्यक्ष हुँदाखेरि कहीँ हात नचल्ला या के चल्यो भनेर व्यक्तिगत भिन्नताका आधारमा हैन, व्यक्तिगत भिन्नताको सिद्धान्त हुन्छ नि, फरक फरक व्यक्तिको समस्यालाई हेर्ने त्यति मात्रै फरक हो, नत्र चाहिँ सिकाउने यिनै कुराहरू नै हुन् हैन। त्यस्ता कुराहरू मैले एक हिसाबले पेड क्लासकै सामग्रीहरू हुन्, तर मैले चाहिँ निःशुल्क रूपमा प्रस्तुत गर्दै आएको छु। आज पनि त्यसरी नै क्रमशः राख्दै जान्छु। एक एक गरी यसका मात्रा के हुन् हैन, यसको चाहिँ गणना के हो, यसको तालीखाली विधिमा कसरी प्रस्तुत गर्ने, दोहोरो ताली विधिमा कसरी प्रस्तुत गर्ने, ताली औँला विधिमा कसरी प्रस्तुत गर्ने, यसको चाहिँ ठेका कसरी सम्झने हैन, यसको स्ट्रोक र गणनाको भिन्नता कसरी गर्ने, यसभित्र यो प्याटर्नभित्र लाग्ने बोलहरू के के हुन्, रिडिङ कसरी गर्ने, स्ट्रोक बेस्ड रिडिङ कसरी गर्ने, अर्को चाहिँ काउन्ट बेस्ड रिडिङ कसरी गर्ने, अनि रिडिङ गरेपछि बोल के के परेको हुन्छ तिनलाई कसरी प्रयोग गर्ने, सबै कुराहरू मैले सविस्तार जानकारी गराउँछु। ध्यानपूर्वक धैर्यतापूर्वक यसलाई चाहिँ हेर्नुहोला हैन। अब तपाईँहरूले चाहिँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। अब जाउँ सामग्रीतिर है त। अब 7/8 बिट है, 7/8 भनेर हामीले वेस्टर्न भाषामा यसरी बुझिन्छ, हाम्रो इस्टर्न भाषामा त ताल नै रुपक ताल भन्यो भने यसै सबै कुरा आइहाल्छ है। अब यसमा फेरि 7/8 बिटका अरू ताल पनि हुन सक्छन् है, यो रूपकै ताल हुन्छ भन्ने छैन। 7/8 भनेको अब त्यो बिट मात्रै भयो हैन। रूपक ताल चाहिँ अब यहाँ चाहिँ म हेर्छु है। यसमा चाहिँ तपाईँहरूले जस्तो टिप्नुहोस् है, यो ठ्याक्कै तपाईँहरूले फिजिकल क्लासैमा जसरी चाहिँ तपाईँहरूलाई समय नहुँदाखेरि पाउनुभयो, क्लास लिने अवसर मिलेको छैन समयका कारण या अन्य विविध कारण हैन, कोही आर्थिक समस्याका कारण पनि हुन्छन्, त्यो हिसाबले चाहिँ तपाईँहरूले त्यही रियल क्लासै तपाईँले बोध गर्न पाउनु भइरहेको त्यो क्लास नै मैले तपाईँहरूलाई यहाँ सामग्री उपलब्ध गराएको छु। अब ताङ ताङ यो है, यो धिन ताङ है, यहाँ देख्नुभयो नि, धिन ताङ धिन ताङ है, यो पहिलो एउटा विभाग भयो है। यसको चाहिँ 3 मात्रा भयो, 1 मात्रा 2 मात्रा 3 मात्रा, यो छुट्याएर लेखेर फेरि यसरी चन्द्रमा लगाइन्छ है। अब अर्को धिन धिन ताङ, अब यो हेर्नुहोस् है, ताङ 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 घिन ताङ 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 घिता भनेर लेखिन्छ, ताता घिता लेखे पनि हुन्छ है, सर्टकटमा लेख्ने कुरा। अब यसपछि धिन ताङ है, यो एउटा अनि ताङ है, यो एउटा बिट भयो। यसै अब यसमा ताङ ताङ चाहिँ हामीले यहाँ अगाडिका सुरुलाई एउटा ताङ मात्र राखे नि हुन्छ, ताङ ताङ भनेर दोहोऱ्यायो भने केही फरक पर्दैन है, यस्तो भयो। अनि यो 1 यो 2 है। अब यसमा तपाईँहरूले यसको मात्रा टिप्नुहोस्, अहिले म सबै सविस्तार जानकारी गराउँछु, बुझाउँछु पनि। मात्रा यसको 7 है, अनि बिट त 7/8 हो, त्यो हिसाबले बुझ्नु पऱ्यो भने विभाग है, विभाग कतिवटा छन्, 3वटा छन्, यहीँ गर्नुहोस् त, 1 2 3। अब ताली कति छ हेर्नुहोस् त, ताली 1 2 है। खाली कति छ हेर्नुहोस् त, खाली हेर्नुहोस्, खाली कति छन् हेर्नुहोस् त, खालीमा यहाँ एउटा सुरुमै एउटा रहेछ, ल त्यति भयो है। अब प्रस्तुति विधि भनेर प्रवि भनेर लेखेँ सर्टकटमा है मैले। प्रस्तुति विधि एउटा ताली खाली विधि हुन्छ, अगाडिको भिडियोमा पनि भन्दै आएको छु। यो अहिले यहीँ ताली खाली ताखा यहीँ टिपिहाल्नुहोस्, अर्को भिडियो हेर्नु पर्दैन, यहीँबाट बुझिन्छ। अनि त्यसपछि दोहोरो ताली विधि, दोता, अनि ताली औँला विधि, ताली औँ है, ताली औँला विधि, यति नै हो। अब यसलाई हेरौँ है। अब हामीले मात्रा 7 भनेपछि समयको मात्रा है, एउटा समय, दुईटा समय, तिनवटा समय, चारवटा समय, पाँचवटा समय, छवटा समय, सातवटा समय, त्यो एउटै बोल भएको हुनाले तल लाउनु परेन है। यति कुरा तपाईँहरूलाई मैले बुझाएँ। नोटेसन यसरी नै जान्छ मादलको है। अब रुपक तालको अब यहाँ के रहेछ, अब हामीले पहिला त प्रस्तुति विधि गरौँ। यो विभाग त मैले बुझाइसकेँ अगाडि नै होइन, मात्रा त 7वटा छन्, गर्ने त देखियो। ताली खाली विधिबाट गर्दाखेरि पहिला त खालीबाट सुरु हुन्छ यो त। ताङ ताङ घिन ताङ घिन ताङ घिन ताङ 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 घिन ताङ घिन ताङ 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 घिन ताङ घिन ताङ घिन ताङ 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 घिन ताङ घिन ताङ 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 है, यो त ताङ भनेर त देखाइदिएँ। यसरी चाहिँ हामीले ताली खाली विधिबाट देखाइयो। दोहोरो ताली विधिबाट त एक एक मात्रामा देखाउनु पर्यो। ताङ ताङ घिन ताङ घिन ताङ घिन ताङ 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 घिन ताङ घिन ताङ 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 घिन ताङ घिन ताङ घिन ताङ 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 घिन ताङ घिन ताङ ताङ। हेर्नुहोस् है यहाँनिर ताङ ताङ घिन ताङ घिन ताङ घिन ताङ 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 घिन ताङ घिन ताङ ताङ है। यसरी एक एक ठाउँमा सबै ठाउँमा ठ्याक्क ठ्याक्क दोहोरो ताली देखाउने। अब ताली औँला विधिमा के गर्नु पर्यो, सुरुमै यी ताङ ताङ घिन ताङ घिन ताङ हुनु पर्यो। बुझिएछ यहाँ हेर्नुहोस् है, ताङ ताङ घिन ताङ घिन ताङ, 1 2 3 है, 3 मात्रा अगाडि गयो। अनि अर्को यहाँ फेरि घिन ताङ, हेर्नुहोस् है यसरी घिन ताङ, यसले चाहिँ दुईवटा मात्रा लियो। अनि घिन ताङ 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 घिन ताङ, यहाँ ताङ ताङ त्यहाँ एकचोटि पऱ्यो नि त, घिन ताङ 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 घिन ताङ घिन ताङ ताङ घिन ताङ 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 घिन ताङ घिन ताङ ताङ, उतापट्टि पनि मैले भने है। ताली औँला विधि यसरी भयो। अब पुरा समग्रमा गरौँ है त ताली औँला विधिमा। ताङ ताङ धिन ताङ धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ ताङ। यसरी चाहिँ हामीले यसलाई अभ्यास गर्छ, लास्टमा ताङ भनेर देखाउन सकिन्छ। अब यसरी चाहिँ तिनवटा विधिबाट प्रस्तुत भइसकेपछि यसमा लाग्ने बोलहरू टिप्नुहोस् है। एउटा ताङ लाग्यो, अरू के लाग्यो यसमा? केही लाग्दैन, घि त घि भयो। एउटा ताङ अनि अर्को धिन, अनि घिन चाहिँ त्यही उस्तै नै भयो, तैपनि अब थोरै भिन्न भयो है। यति एउटा के जान्नुपर्ने चाहिँ एउटा हामीले जान्नलाई ताङ जान्ने, घिन जान्ने, अनि यो घिनमा यो तत मिसाइदियो भने है घिन यो भयो। यो तपाईँहरूलाई मैले देखाउँदै आएको छु होइन, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भयो। अनि यो तत मिलाएर बस यो धिन भयो है। ताङ ताङ धिन ताङ धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ धिन ताङ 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 धिन ताङ धिन ताङ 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 है। यसरी चाहिँ अभ्यास गर्न सकियो है। यसलाई अब बिस्तारै रोकेर आफ्नो हिसाबले गर्दै जानु होला। यो गर्दै जाँदा हात बस्छ है, मैले तपाईँहरूलाई त आइडिया मात्रै भनेको हो। अब यसरी चाहिँ फिजिकल क्लासमै जसरी तपाईँहरूले कहीँ जान अवसर मिलेको छैन, समय हुन्छ, कहीँ कहीँ जागिरका कुराहरू हुन्छन्, देश विदेशमा रहनुभएका साथीहरू पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि आफूले कक्षा लिए जस्तै है, यहाँ मादलको क्लास तपाईँहरू अहिले अरू अरू विषयमा पनि म क्रमशः हालौँला। अहिले म मादलको क्लास चाहिँ निरन्तर लगिराखेको छु। यसमा चाहिँ तपाईँहरूले क्लास लिन नपाए पनि चिन्ता परेन है। नजिकमा छ भने फिजिकल क्लास लिनुहोस्, प्रत्यक्ष भेटेर। कहीँ त्यस्तो छैन, अब आर्थिक समस्या पनि हुन्छ, समयको अभाव हुन्छ होइन, धेरै कुराहरू हुन्छन्। त्यस्तो छ भने क्रमशः हेर्दै जानुहोला। अब यसलाई चाहिँ तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने होइन, यो चाहिँ एकदमै नितान्त तपाईँ फिजिकल क्लास जस्तै पेड क्लासकै सामग्री हो, त्यसलाई चाहिँ मैले प्रस्तुत गरेको छु। यो म्युजिक डिसिमिलर युट्युब च्यानललाई कृपया सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। र भिडियो मन पर्यो या के गर्छ आफ्नो हिसाबले लाइक कमेन्ट गर्न नबिर्सनुहोला। सबभन्दा भनौँ आफ्नो हिसाबले यसमा के कमी कमजोरी रहे वा तपाईँलाई मन पर्यो या के रह्यो कमेन्ट गर्न चाहिँ कृपया नबिर्सनुहोला। म तपाईँको हरेक कमेन्टलाई हेर्नेछु। केही समस्या भए पनि ती समस्याहरू क्रमशः राख्दै आएको छु। स्ट्रोक र बिटको भिन्नताको बारेमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। अहिले स्ट्रोक र बिटको भिन्नताको बारेमा मैले अगाडिका भिडियोहरूमा क्लियर गर्दै आएको छु, बेला बेलामा अरू अरू भिडियोमा भन्दै आएको छु। र तपाईँहरूले यसरी आपसी अन्तर्क्रिया गर्दै जाउँ। र अहिलेलाई चाहिँ मलाई यो म्युजिक डिसिमिलरको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।